टिकटकवाला अरे यो। त्यो टिकटकको कति हो दाइ? Welcome back to my new vlog guys है। अनि आज चाहिँ म बाइकबाट विदेश आएको छु के, बाइक चढेर विदेश आएको छु। यो चाहिँ बाइक होइन, यो चढेर म विदेश आएको छु होइन। किन आएको भन्दाखेरि पनि यो चाहिँ मेरो बाइक होइन, यो चाहिँ काकाको बाइक। काका चाहिँ त्यहाँनिर दोकानमा हुनुहुन्छ है। अनि हामी चाहिँ बाइक बनाउन आएको। काकाको बाइक बिग्रेको छ अरे, अनि हाफ इन्जिन बनाउनै भन्दै हुनुहुन्थ्यो। अनि मलाई साथी लिएर आउनु भएको, साथी पनि यो, अनि लाइसेन्स छैन अरे काकाको, त्यही भएर मेरो लाइसेन्स थियो, त्यही भएर हामी बोर्डर कटाउनु लागि लाइसेन्स चाहिन्छ नि त, त्यही भएर आएँ म चाहिँ साथी दिनु है। अनि अर्को कुरा, काकाको आफ्नै साथीको ग्यारेज छ अरे क्या यहाँ इन्डियामा। अनि तर कहाँ छ कहाँ छ थाहा छैन कि, त्यही खोज्दै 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 बसिरहेको छौँ हामी। अहिले चाहिँ हामीले गाडी बनाउने ठाउँ पनि आइसक्यौँ है, यहाँनिर रहेछ। यो यही खोज्दै खोज्दै आएको थियौँ अघि, अनि आइ पनि पुगिहाल्यौँ, त्यही भएर अलिक ढिलो भयो, त्यही पनि ठिकै छ। अब गाडी बनाउनु हुन्छ एकैछिनमा, त्यस पछाडि घर गइहाल्ने के। यो चाहिँ गाडीको इन्जिन होइन, गाडीको इन्जिन पनि निकालिसक्यो पुरै। अनि बाइक यस्तो थोत्तै भइसक्यो, साइकलभन्दा नै खतम देखिन थाल्यो बाइक अहिले चाहिँ। अहिले एकछिनमा यो मेन इन्जिन जोडेपछि अनि पुरा सबै सेटहरू हालेपछि फेरि पहिला जस्तो थियो त्यस्तै भइहाल्छ। अहिले चाहिँ मेन इन्जिन पनि खोलियो अरे, मेन इन्जिनको सबै पार्ट पूर्जा चाहिँ बाहिर निकालिसकेको छ क्या। त्यो सबै पार्ट पूर्जाहरू मेन इन्जिनको, यो मेन इन्जिनको पनि भित्र सबै निकालिसकेको छ। अब यो खोल्नुको लागि नै लगभग 2 घन्टा लागिसक्यो होइन। अब यो जोड्नु झन् कति घन्टा लाग्ने हो नि, यति धेरै पार्ट पूर्जा छ यसको।
जाने टप्प गरेर।
ल खतरा राम्रो रहेछ। अहिले चाहिँ हामी अब यो बाइकको फुल इन्जिन खोलिसकेको छ नि त यहाँनिर, अब त्यो बनाउनु टाइम लाग्छ, त्यतिन्जेल चाहिँ हामी खाजा खान जान्छौँ। अनि हाम्रो बाइक छैन नि त अहिले, त्यही भएर यहाँ यो ग्यारेजवाला दाइको लगेर जाने हो, यो टोपी लाउने हो, अनि यो बाइकमा टक्क गएर खाजा खाइहाल्ने हो। भात खाने ठाउँ खोज्दा खोज्दा बल्ल बल्ल भेट्यो है। अनि बाइक चाहिँ यहाँनिर राखिदिरहेको छु, यहाँ पार्किङ गर्ने ठाउँ पनि कहीँ छैन नि त। अनि यहाँनिर भात खानु भनेर आयौँ, यहाँनिर चाहिँ खाना पाउँछ अरे। यहाँनिर चाहिँ काका हुनुहुन्छ है। अब हाम्रो भनेको भात अर्डर छ, गम कि गम भात खाने हो भोको लागेको बेलामा। सबले भात चाहिँ मिठो मानेर खाइरहेछ, भोको लागेरै होला कि सब साँच्चीको मिठो पकाएको थाहा छैन। अहिले आएपछि भन्छु म कस्तो खाना पाउँछ भनेर है। हात धुने ठाउँ चाहिँ उता हो दिदी। यो चाहिँ माछा अरे, अनि यो चाहिँ अब सब्जी होला। यो चाहिँ माछा भात मगाएको, काकाले खानु थालिसक्नुभयो है। अनि म नै खाइहाल्छु यहाँनिर। यहाँदेखि एट्याक गर्नु पऱ्यो क्या यसलाई चाहिँ। खतरा मिठो बनाउँदो रहेछ यार माछा भात चाहिँ यहाँ। इन्डियाको भात चाहिँ नमिठो, मासु मात्रै मिठो। मासु चाहिँ मिठो छ, भात चाहिँ के खालको छ यो, ठुल्ठुलो छ किरा जस्तै। चामल। अहिले चाहिँ हामीले भात खाइसक्यौँ होइन, भात खाएर पनि बाहिर निक्लिसक्यौँ। गाडी चाहिँ त्यहीँ छोड्दैछ पर होइन, किन भन्दाखेरि आज चाहिँ यहाँ बजार रहेछ इन्डियाको है, बजारको दिन आइएछ झुकेर। अनि काकाले केही सामानहरू किन्छु भन्दै हुनुहुन्छ। अनि अहिले खाना खाएको नि त भने त मैले। अनि सुरुमा खाना चाहिँ कस्तो थियो भन्दाखेरि नि, सुरुमा खाएँ है, ओभर मिठो लाग्यो सुरुमा चाहिँ। अनि मलाई जति अगाउँछु झन् नमिठो हुन्छ, जति अगाउँछु झन् नमिठो हुन्छ है। तर खाना चाहिँ मिठो थियो नडाँटे भन्दा चाहिँ। अनि यहाँ यो चाहिँ दिगलपेङ हो नि त, नेपालको बोर्डर होइन। यहाँनिर चाहिँ हिन्दी बोल्नु केही जरुरतै हुँदैन, किन भन्दाखेरि सबैले नेपाली बुझिहाल्छ। के नेपाली बुझिहाल्छ भन्नु, सबै सामान किन्ने मान्छे नै नेपालबाट आउँछ जम्मै है। हाम्रो गाउँको चाहिँ जम्मै टाकान्डुको न्याय हुन्छ, अहिले कति मान्छे भेट पनि हुन्छ होइन। तर म चाहिँ अब यस्तो गरेर हिँड्छु होइन, नदेखे यस्तो गरेर। इन्डियामा मान्छे चाहिँ कति हो खानेकुराहरू सबै हरेन बजाएको त। धेरै ठुलो ठाउँ छैन, यत्रो छ हौ यो पनि के।
हाम्रो गाउँको बजारको एरिया जत्रै हो, तर बजार मान्छे चाहिँ धेरै हुन्छ, त्यही हो। अहिले चाहिँ हामी हार्डवेयरमा आएको छौँ। हार्डवेयर पनि हो, भाँडा पसल पनि रहेछ यहाँनिर टन्नै। अनि काकाले त्यो बाइक किन्ने भन्दै हुन्छ, दाम सोध्दै हुनुहुन्छ होइन। म त केही पनि किन्दिनँ, किन भन्दाखेरि मैले आउँदाखेरि पैसा होइन त्यति मात्रै लिएछु। यति 120, 30, 130 मात्रै छ मसँग जम्मा पैसा। तर म यो चलाउँदिनँ, किन भन्दाखेरि म लोभी मान्छे हो नि त, पैसा चलाउनु हुँदैन धेरै। यो जति ल्याएको छु म त्यति नै घर लगेर जान्छु। अनि अहिले चाहिँ म भ्लगिङ गर्दै थिएँ नि त, यत्तिकै सुट गरिरहेको थिएँ। अनि यहाँको दुईवटा इन्डियाको युट्युबरसँग भेट भयो। अनि तिनीहरूले अब म प्रमोट गरिदिन्छु भनिरहेको छ, खै गफ हानेको हो कि। सब्सक्राइब चाहिँ गर्नु लगाए आफै मोबाइल खोसेर भए पनि होइन, किन भन्दाखेरि मेरो बानी नै त्यस्तो छ कि आफैले गरिदिने बानी छ। किन भन्दाखेरि मेरो च्यानलमा कसैले सब्सक्राइब हान्दैन नि त, म आफै गरेर हानिदिन्छु बरु।
केजी का? केजी का?
यो चाहिँ केजीको 170 रुपियाँ अरे चाचाले भन्नुभएको डोरी।
ये 1 केजी से ज्यादा है।
तर यहाँनिर धेरै सस्तो त पर्दैन, त्यही नेपालमा भन्दा 10-20 रुपियाँ सस्तो पर्छ। अब त्यतिको लागि म त केही किन्दिनँ, त्यही भएर नेपालमै किन्ने हो।
कितना का हो गया?
त्यो अहिले उठाएको डोरी चाहिँ 950 ग्राम भयो अरे, तर डोरी चाहिँ टन्नै छ झन् चाहिँ। अहिले चाहिँ हामी बजार लाइन जाँदैछौँ होइन, त्यो पनि बजार हो, तर यो चाहिँ मेन बजार। यता चाहिँ सागसब्जीहरू, चामलहरू, खै के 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 पाउँछ क्या, त्यस्तै तेलहरू। हामी आइरहन्छौँ यो ठाउँ चाहिँ। अनि उता चाहिँ प्रायः गइँदैन, त्यता चाहिँ त्यही अरू अरू सामान पाउँछ, त्यही नखाने सामानहरू भनौँ न, यता खाने पनि पाउँछ, यता कस्मेटिकहरू रहेछ। तर म कस्मेटिक चाहिँ कहिले पनि किन्दिनँ क्या यहाँबाट चाहिँ। के किन्छु भन्ने यार, मैले नुहाउने भनेकै लुगा धुने साबुन दियो, त्यति हो। कहिलेकाहीँ स्याम्पू नुहाइदिन्छु, त्यही त हो। दिगल ब्याङ्कको मेन बजारहरू यो खानेकुराहरू पाउँछ सबै सामानहरू होइन।
ब्लॉगर।
यो सबै बजारमा चाहिँ सबै किन्नु आउने भनेको चाहिँ नेपालकै मान्छे हुन्छ प्रायः, किन भन्दाखेरि अलिकति सस्तो पाउँछ, त्यही भएर हो। बोर्डरवाला त प्रायः यहीँ आउँदो होला, हामी चाहिँ आउँदैनौँ धेरै, किन भन्दाखेरि झ्याउ लाग्छ क्या आउनु पनि त्यत्रो टाढोबाट त। टाढो पनि के भन्नु, बाइकमा त त्यही 20 मिनट हो। हजुर, अब यहाँनिर के सोध्ने हो त?
फल साला है ना, डिब्बा कितना का है?
वहाँ पे मिल जाएगा।
डिब्बा 75 टका भाव। यो कौन सा है?
ये खराब है, दूसरा वाला।
ये तो खराब है।
अभी कुकरी।
अनि अहिले हामीले चाहिँ सबै कुरा खोजिसक्यौँ, सोधिसक्यौँ। हामीले सोधेर किन्ने जस्तो एक्टिङ मात्रै पार्ने होइन, किन्छु किन्छु जस्तो गर्ने हो, छोडिदिइहाल्ने हो क्या, किन भन्दाखेरि हामीसँग पैसै छैन। अनि अर्को कुरा काकाले चाहिँ मसलावाला सिगरेट खानुहुन्छ अरे इन्डियाको, त्यही मात्रै खोज्नु हिँडेको क्या मेन चाहिँ। यता सोधो उता छ भन्छ, उता सोधो यता छ भन्छ, मसला छनु चाहिँ कहाँ छ क्या यो मसलावाला सिगरेट? यो सिगरेट खोज्नुको लागि 15 मिनट लाग्यो खोजे खोजेको, लास्टमा यहाँ रहेछ। पान पनि बन्छ होइन यहाँ?
पान खाने खान्छ? मिठा पान।
पान खाइदिउँ न बरु।
मिठा पान बनाउनु।
अहिले चाहिँ हामी पान खानुको लागि यहाँ पान बनिरहेको छ यहाँनिर होइन, यो मान्छेले बनाइरहेको छिन् होइन, नदेखाउनु भनेको थियो मैले नदेखाएको है। अनि अर्को कुरा हामीले चाहिँ त्यहाँबाट बेल्ट किन्यौँ क्या, त्यो टिकटक भन्ने थियो नि यही हो। त्यो बुढोले चाहिँ कति भन्दै थियो भने 250 रुपियाँ इन्डियाको भन्दै थियो, लास्ट टाइम 100 रुपियाँमा बेल्ट दियो होइन, यहाँनिर काकाले किनाउनु भएको छ।
बार्गेनिङ क्लियर किलर है।
यस्तो खतरा बार्गेनिङ चाहिँ आजसम्म मैले देखेको थिइनँ है, अचम्म लाग्यो है बुढोले 100 रुपियाँमा दिएको देखेर। पान तयार भइसक्यो है, पान खाइसक्यो काकाले पनि खाँदै हुनुहुन्छ। अब मेरो पालो। अहिले चाहिँ झुल किन्ने अरे काकाले, अनि हेर्दै हुनुहुन्छ है। त्यो झुल पनि कस्तो खालको, मैले यस्तो झुल देखेको थिइनँ क्या, सफा सफा कलर के। अहिले पान खाँदै झुल हेर्दै, यो सिङ्गल बेडको रहेछ।
कितना का है?
होइन, यो 150 रुपियाँको अरे इन्डियाको, त्यो पनि सिङ्गल बेडको, तर मुनि फिनिसिङ राम्रो हानेको रहेछ है।
पलङ काट्यो।
100 रुपियाँको टालो किनभने 150 रुपियाँ भन्दै थियो होइन, डिस्काउन्ट गरेर तिनवटा किन्दाखेरि कति ठ्याक्कै ठ्याक्कै 300 रुपियाँ इन्डियाको पैसा।
बडा बडा।
अहिले चाहिँ हामीले सबै कुरा किनिसक्यौँ, के किनिसक्यौँ भन्नु, सबै कुराको दाम सोधिसक्यौँ, किन्नु चाहिँ एक दुईवटा सामान किन्यौँ होइन। अब अघि भात खाएको ठाउँमा बाइक राखेको छ नि त, त्यहाँबाट चाहिँ अब अघि बाइक बनाउने ठाउँमा लानु पऱ्यो, हाम्रो बाइक पनि होइन त्यो अर्काको बाइक पुऱ्याउनु पऱ्यो, त्यहाँबाट आफ्नो बाइक ल्याउनु पऱ्यो। कहाँ पो भात खाएको हौ, भात खाएको ठाउँमै बिर्सिसकेँ मैले।
अगाडि।
यता हो भात खाएको ठाउँ, त्यहीँ छ बाइक, त्यहाँबाट लगेर गइहाल्ने सटासट। यहाँबाट लगभग 1 किलोमिटर जति टाढो हो। सायद काम पनि हुँदैछ होला बाइकको, भइसक्नु आँट्यो होला, के भइसक्नु आँट्यो होला अहिले त। हुनु त काका चाहिँ लसुन किन्नु जानुभएको छ उता होइन, अनि म चाहिँ यहाँनिर छु। अनि बाटैमा चाहिँ बाटो सानो न सानो छ, यो टाउको हेलमेट लगाएर बसिरहेको छु। यहाँनिर लसुन किन्नु खोजेको, सानो भएर ठिक भएन अरे, डिस्काउन्ट पनि दिएको थियो दिनु चाहिँ, तर हामीले किनेनौँ। अहिले चाहिँ हामी बाइक बनाएको ठाउँमा पनि आइसक्यौँ नि त होइन। यहाँ हो बाइक बनाएको चाहिँ, अनि जस्तोको तस्तै रहेछ। मान्छेले त्यो अघिको इन्जिन थियो नि त, हेड, इन्जिनको हेड, त्यो चाहिँ लेसमा लगेको छ। अनि त्यहाँनिर बोरिङ पनि गर्नु छ, अनि एक ठाउँ खै के बनाउनु पर्ने छ होइन, त्यो बनाउनुको लागि नै 2-3 घन्टा खै कहाँ लिएर गएको है, कतिखेर आउँछ र अब यो इन्जिन जोड्छ। अनि अहिले चाहिँ स्प्राइट लिएर आएको थियौँ हामीले बजारबाट, त्यही स्प्राइट खाँदै बसिरहेको, रेस्ट गर्दैन। अब चाहिँ हामी घर जानु लागेको, किन भन्दाखेरि आज गाडी बनेन, हामीले गाडी यहीँनिर छोडिदिरहेको छौँ है। धेरै नै ढिलो भयो नि त, रात परिसक्छ, अब बोर्डर कटेर नेपाल जानुपर्ने हो। त्यही भएर हामीलाई उसले पुऱ्याउँछ बोर्डरसम्म। त्यस पछाडि मेरो गाडी छ बोर्डर पारी, त्यस पछाडि सरासर घर गइहालिन्छ। यो गाडी लिनु फेरि हामी भोलि आउँछौँ।